आज साउन 20 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा फेरि गिरावट आएको छ। करिब 41 अङ्कले घटेर नेप्से इन्डेक्स 2833 बिन्दु आसपासमा आइपुगेको छ। 9 अर्ब 33 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ र हिजो चाहिँ एउटा सानो बुलिस क्यान्डल बनेको थियो। आज फेरि अगाडिदेखि नै जुन बेरिस कन्टिन्युसन थियो त्यसलाई फेरि कन्टिन्यू गरिरहेको छ। कारोबार रकम चाहिँ एकदम तेज घटेको छ। 10 अर्बभन्दा पनि कमको कारोबार, जम्मा 9 अर्ब 33 करोड हाराहारीको मात्र कारोबार भएको छ र सधैँ चाहिँ नेप्से घट्दै जाँदा कारोबार रकम पनि घट्नु नेप्सेको ट्रेन्ड नै हो। हामी यसलाई नर्मल्ली लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही पोइन्ट्स चाहिँ माथि गएको थियो। केही पोइन्ट्स राइज गरिसकेपछि चाहिँ करिब 25-30 पोइन्ट राइज गरिसकेपछि चाहिँ फेरि पनि बजार चाहिँ केही तल आएको थियो। त्यसपछि सानो सानो दुईवटा एउटा करेक्सन दिएर बजार तल आयो। त्यसपछि फेरि अलिकति केही बजारले राम्रो रिकभर गर्ने प्रयास गरेको थियो, तर फेरि अन्तिममा चाहिँ घटेर आजको डे लोएस्ट पोइन्ट आसपासतिर आएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजो चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने बजार यसरी घटिरहेको बजार एक लेभलमा चाहिँ एउटा पुलब्याक जान खोजिरहेको छ। सुरुवाती चरणमा माथि जाने मुभलाई चाहिँ बुलिस मुभ भन्न सकिँदैन, एउटा पुलब्याक मुभ, एउटा करेक्ट मुभ जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। र सुरुवाती चरणमा जति 20-25 पोइन्ट जति बढ्यो त्यो नै एउटा माथितिरको लागि त्यो आजको टप नै एउटा पुलब्याक चाहिँ यहाँनिर कम्प्लिट भएर फेरि पनि बजारले जुन आफ्नो डाउनमा त माथिबाट घटिरहेको एउटा डाउन ट्रेन्ड छ त्यही कन्टिन्यू गरिरहेको रूपमा चाहिँ लिन सकिन्छ। सो आजको लोवर टाइम फ्रेमको चार्ट हेर्दा चाहिँ पुनः एक लेभलमा घटेको मार्केट एउटा पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू गरिरहेको छ भन्ने अवस्थामा चाहिँ लिन सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट घट्दो क्रममा छ भन्ने हिसाबले लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले चाहिँ लोवर लो फर्मेसन गरिसकेको हुनाले अगाडिदेखि नै के सेयर गरिरहेको छु भन्दा बजार चाहिँ अहिलेको मेन मुभ भने चाहिँ तलतिरको तल जान सक्छ भन्ने चाहिँ प्राइमेरी एनालाइसिस हो र माथि जान्छ भने पनि त्यो एउटा चाहिँ जस्ट करेक्टिभ मुभ मात्र हुन सक्ने। अगाडिको लोको दाँजोमा लोवर लो बनाएको हुनाले माथि गए पनि अगाडिको हाईको दाँजोमा लोवर हाई मात्र बनाउन गएको हुन सक्ने र लोवर हाई बनाइसकेपछि फेरि यसरी चाहिँ तलतिर जान सक्छ भन्ने एनालाइसिस राखेको थिएँ र त्यही हिसाबले मार्केट चाहिँ मुभ भएको भइरहेको छ। मार्केट चाहिँ मेन डाउन जुन स्ट्रक्चर छ त्यही क्याच गर्न खोजेको जस्तो देखिन्छ। यो पुल ब्याक चाहिँ जुन आजको डे हाई भयो लगभग त्यही कम्प्लिट गरेर चाहिँ अब पुनः अगाडिको लोको दाँजोमा फेरि नयाँ लो खोज्न चाहिँ तलतिर जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। अहिलेसम्म मार्केट चाहिँ तलतिर गइरहेको प्याटर्न देखिन्छ र अबको लागि जबसम्म मार्केटले 2906 भन्दा माथि सस्टेन गर्दैन तबसम्म त्योभन्दा तलको मार्केटलाई चाहिँ 2906 भन्दा तलको मार्केटलाई चाहिँ हामीले एउटा बेरिस साइडमा एउटा डाउन साइडमा हेर्न सक्छौँ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ ओभरअल स्ट्रक्चर चाहिँ बुलिस छ, किनभने अहिले बजार जुन हिसाबले तल माथि गएको छ यो राइज जबसम्म 2600 ब्रेक गर्दैन तबसम्म यो तल आइरहेको मुभ चाहिँ यो बढाइको यो जुन राइज छ यो राइजको करेक्सन मात्र हुनसक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। मिन्स यो राइज पछिको करेक्सनकै रूपमा चाहिँ जान्छ। यो 2580 भन्दा माथिको चाहिँ मार्केटलाई हामीले यो तल जति फल आए पनि एउटा नर्मल करेक्सनको रूपमा लिन सक्छौँ भन्ने कुरा थियो। पहिला पहिला छोटो करेक्सन हुने गर्थ्यो, यो चोटिको करेक्सन अलिकति लम्बिन सक्छ भन्ने कुरा अगाडिदेखि नै सेयर गरेको कुरा हो। र यसमा हामीले के हेर्न सक्छौँ भने मार्केट माथिबाट तल एक लेभलमा घटिसकेपछि यसरी मार्केट एक लेभलमा माथिबाट तल चाहिँ आइसकेपछि मार्केटले एउटा चाहिँ रिभर्स गर्ने प्रयास चाहिँ गरेको थियो। स्ट्रक्चर वाइज हेर्छौँ भने चाहिँ फेरि मार्केट चाहिँ एक लेभलमा करेक्सन सकाएर फेरि माथितिर जान खोजेको जस्तो चाहिँ देखिन्छ भन्ने कुरा सेयर गरेको थिएँ, जसको चान्स अत्यन्त कम हुनसक्छ भन्ने कुरा हिजो पनि सेयर गरेको थिएँ। तर मार्केटले चाहिँ अलि ठुलो करेक्सन पनि नदिकन इमिडिएटली थोरै एउटा क्यान्डल पनि माथितिर सस्टेन नगरिकन इमिडिएटली नै बजार चाहिँ फेरि पनि यसरी ट्रेन्ड कन्टिन्यू गर्न खोजेको जस्तो देखिन्छ र यो अलिकति केही माथितिर जान्छ कि भन्ने खालको कुरा हुनसक्छ भन्ने कुरा थियो। माथि नगइकन यहाँबाट सिधै तलतिर झरिरहेको छ। सो ओभरअलमा बजारले चाहिँ यही पाथ फलो गरिरहेको छ। हामीले आवरली टाइम फ्रेममा चाहिँ मार्केट बढ्दा पनि एकरो बढ्दैन, घट्दा पनि एकरो घट्दैन, यो कुरा बुझ्न जरुरी छ। बढ्ने बेलामा पनि घट्दै बढ्दै घट्दै धेरै बढ्ने थोरै गर्ने, धेरै बढ्ने थोरै गर्ने भएको थियो। सो अहिले मार्केटको जस्ट ट्रेन्ड उल्टो छ। अहिले ओभरअलमा मार्केट एउटा करेक्सनको फेजमा भएको हुनाले यो जुन बिचबिचमा यो बढ्नु त्यो नर्मल हुनसक्छ। अहिलेसम्मको मार्केटले चाहिँ सर्फेसली हेरिरहँदा ट्याक्कै रिभर्सलको प्याटर्न अथवा करेक्सन कम्प्लिसनको इन्डिकेसन केही देखाइसकेको छैन, जसले गर्दा market still continues to correction नै कन्टिन्यू गर्छ कि भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ देखिएको छ। सो ओभरअलमा आवरली टाइम फ्रेममा पनि बजार कस्तो अवस्थामा छ भन्दा अहिले हामीले हेरिरहँदा तेज घटेको बजार एउटा छोटो पुलब्याक, यो पुलब्याक लामो हुन सकेन, छोटो पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ मार्केटलाई हेर्न सकिन्छ। डेली टाइम फ्रेममा एनालाइसिस राख्ने नै छु। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न पोस्ट, इन्फर्मेसन, नेप्सेको क्विक र सटिक एनालाइसिस, नेप्सेको अहिले पछिल्लो समय मैले मेरो एनालाइसिस कतिको एकुरेसी हुँदो रहेछ, विभिन्न लजिकको आधारमा, विभिन्न स्ट्राटेजीको आधारमा आफ्नो एनालाइसिस राखिरहेको छु। सो यो कतिको चाहिँ एकुरेट हुँदो रहेछ भन्ने टेस्ट गर्नको लागि पनि आफ्नो अडियन्सहरूलाई चाहिँ एउटा राम्रो होस् भन्ने एउटा उद्देश्यले चाहिँ एउटा रिफरेन्सको लागि र जसले मलाई फलो गरिरहनु भएको छ, मलाई रिफरेन्सको रूपमा यो भिडियो लिइरहनु भएको छ, उहाँहरूको लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ फेसबुक र टिकटकमा एकदम सटिक रूपमा चाहिँ मार्केटको एक्ज्याक्ट डिरेक्सन के हुनसक्छ, मोर प्रिसाइज मेरो आफ्नो एनालाइसिस हुन्छ, त्यो कुराहरू चाहिँ राख्ने गर्छु। जस्तै यो तल्लो लेभलमा हुँदाखेरि बजार माथितिर गइरहेको छ भन्ने हिसाबले राखेँ फर इक्जाम्पल, फेरि माथि यो करेक्सन जाँदाखेरि त्यो टाइपको पोस्टहरू, फेरि माथिल्लो लेभलमा बजार अब चाहिँ माथि बढ्ने क्रम सक्यो, अब घट्न सक्छ भन्ने खालको पोस्टहरू राखेको छु। सो हिजोको भिडियोमा पनि बजार चाहिँ केही माथितिर जाने भनेको एउटा सामान्य मुभ हो, अल्टिमेटली तलतिर जान सक्छ भन्ने खालको क्लिपहरू चाहिँ राखेको छु। सो यदि हजुरहरू सटिक रूपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मार्केट रिलेटेड कुराहरू अथवा मेरो एनालाइसिस सटिक रूपमा हेर्न चाहनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क मार्फत पनि हजुरहरूले डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केटले हिजो चाहिँ एउटा रिभर्सल टाइपको क्यान्डल बनाएको थियो। मार्केट चाहिँ यहाँ माथिबाट तेज घटिरहेको थियो र एउटा रिभर्सल टाइपको क्यान्डल बनाएको थियो। हिजोको क्यान्डलले चाहिँ बजार केही माथितिर जान्छ कि एउटा केही रिभर्स गर्छ कि भन्ने खालको इन्डिकेट गर्छ भन्ने कुरा थियो। तर त्यो माथि गए पनि अल्टिमेटली केही माथि पुगेपछि चाहिँ तलतिरै आउन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर आजको क्यान्डल चाहिँ हिजोको क्यान्डल चाहिँ आजको क्यान्डलले भ्यालिड पनि गर्न सकेन। हिजोको क्यान्डलको इफेक्टले बजार थोरै माथि चाहिँ गयो, सुरुवाती चरणमा बजार केही माथि चाहिँ गयो, तर माथिबाट तत्काल रिजेक्सन भएर हिजोको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको चाहिँ देखिन्छ। हिजोको जुन बुलिस अथवा रिभर्सल टाइपको क्यान्डल थियो त्यसलाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेर चाहिँ आज एउटा बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ। यसले चाहिँ मार्केट अझै फर्दर करेक्सनमा जान सक्ने, अझै मार्केट इम्पल्सिभ रूपमा नै डाउन हुने हो कि भन्ने खालको चाहिँ इन्डिकेट गर्छ। मिन्स आजको यो ओभरअल कम्बिनेसन हेर्दा यता माथिबाट चाहिँ बजार जब घट्न सुरु गर्यो त्यसपछि एक लेभलमा बजारले चाहिँ सानो छोटो एउटा पुलब्याक दिएर चाहिँ फेरि एउटा करेक्सन कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। मिन्स माथिबाट आएको मार्केट चाहिँ यो करेक्सन कन्टिन्यू अवस्थामा चाहिँ मार्केटलाई हेर्न सकिन्छ। मार्केटले चाहिँ स्टिल अझै पनि करेक्सन कम्प्लिट नगरिसकेको करेक्सनकै फेजमा रहेको रूपमा चाहिँ इन्डिकेट गर्छ। आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई कम्प्लिटली इन्गल्फ, बेरिस इन्गल्फ गरेको हुनाले आगामी दिनको मार्केट केही घटेर तलतिर जान सक्ने नै इन्डिकेट गर्छ। र हिजोको भिडियोमा पनि के सेयर गरेको थिएँ भने मार्केट माथिबाट तेज घटेको हुनाले एउटा बेस मात्र बनाएको हुनसक्छ, अल्टिमेटली बजार चाहिँ करेक्सन कम्प्लिट नभएको पनि हुनसक्छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केट स्टिल करेक्सनको फेजमै रहेको छ, कुनै पनि किसिमको करेक्सनको कम्प्लिसन भएको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि भिडियो मन परिरहेको छ भने, एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला।
मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेमको क्यान्डल हेर्दाखेरि आजको हिजोको आजको ओभरअल सेटअप हेर्दाखेरि चाहिँ मार्केट अझै पनि अलिकति मजाले नै फल हुन्छ कि जस्तो, अझै यो करेक्सन चाहिँ अझै तेज नै रहन्छ कि भन्ने खालकै इन्डिकेसन चाहिँ गर्छ आजको क्यान्डलले। त्यस्तै आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ, एक लेभलमा घटेको बजार केही साइडवेज बसेर अथवा केही सानो नर्मल पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू गर्न खोजेको जस्तो देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोको दाँजोमा लोवर लो बनेको हुनाले मार्केट अर्को नयाँ लोको अगाडिको लोको दाँजोमा नयाँ लोवर लो खोज्न तलतिर गइरहेको प्याटर्न छ। सेम सिनारी 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले अगाडिको लोको दाँजोमा लोवर लो बनेको हुनाले फेरि पनि बजार चाहिँ अर्को नयाँ लोवर लोको खोजीमा तलतिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।